ढल्की पनि सक्यौँ होइन। फर्स्ट भ्लग यहाँदेखि मैले सुरु गरेको छु क्या त्यो भ्लग। अब चाहिँ हामी रेस्ट गर्नुपर्ने हुन्छ होला भन्ने। जिन्दगी के रहेछ त नि?
म यही बित्छु जस्तो भइसक्यो साथीहरू। के अरे जिन्दगीको
फर्स्ट बाटो सन्दकपुर जाने बाटो चाहिँ यस्तो छ है। अघि चाहिँ हामी त्यो हाम्रो सानो। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajna, this is my channel. अनि साथीहरू पर हाफ प्यान्ट पार्टीहरू रेडी छन् होइन, म यहाँ रेडी छु। ला मुख धोएको छैन होइन, लुगा चाहिँ लगाइसक्यो। अनि आज चाहिँ हामी जाँदैछौँ त सन्दकपुर। तर यस्तो छ मौसम, अनि पानी पर्नुलाई होला कि। हाम्रो चाहिँ के भनेदेखि अब टल्केको के हो नि छोरा नगर्न। अनि हाम्रो चाहिँ 3 बजी उठेर जाउँ भन्ने कुरा भएको थियो। अन्त रितालाई फेरि ज्वरो आयो आयो जस्तो भएर चाहिँ आ नजाउँ हो भन्ने खालको नि भयो होइन। फेरि त्यत्रो अब सबै प्लानिङ गरेर आएको, अनि आज त हामी माथि बस्ने गरी जाने नि त, त्यही भएर बिस्तारै जाउँ हो भनेर चाहिँ फेरि अहिले उठ्यौँ होइन 5 बजी। अनि साथीहरू यो रिता बिरामी भएर रातभर सुतेन, म पनि सुतिनँ। अनि आँखाहरू नि यस्तो फुलिराखेको होला है, 1 घन्टा जस्तो चाहिँ सुतेँ कि। अब बाटैतिर अब जुक्काले खान्छ होला, जुक्कै यसरी सुत्दै सुत्दै जानु होला हौ। अब के चाहिँ गर्नु त नि। बिचरा मम्मीले चाहिँ बिहानै खाजाको लागि रेडी गरिदिँदै हुनुहुन्छ। आज त हाम्रो त हाफ पेन हो फेरि साथीहरू, हिँड्नुपर्छ। सरोज तामाङ यो किन उठेको नि? अनि खोइ हाम्रो त्यो खाजा भयो, माथि पकड्न नानी, त्यो हाम्रो खाजा हो होइन।
भाइ पोखिन्छ नि फेरि यहाँ माथिबाट। होइन ए छ त ओइ त्यो चाउचाउ खाने।
हजुर खाने त अलिअलि अब खाएर चास चास।
ए खानु पो।
जिन्दगीमा मैले पहिलोचोटि आज आगो जोडेँ रिता, बल्यौ नै हौ। म आगो बाल्नु सक्दिनँ नि त जिन्दगीमा पहिल्यैदेखि। आज त म उठेर कुन जोसमा 1 घन्टा सुतेर भए पनि उठेर पनि जोसमा आगो बालेको बल्यो। खास कुरा गर्नुपर्दा ए यो पनि पो त फेरि हाफ प्यान्टै, किनभने हामीलाई हिँड्नु सजिलो हुन्छ भनेर हो।
देखा न हौ म राम्री नराम्री नि।
आ यो राम्री न राम्री अरे होइन।
भरे खजना खाँदै जानु भनेर तातो पानीमा भिजेर नि।
आज राति मलाई
कहिले बोकेको थियो?
अहिले सट्टै यो
होइन, कहाँबाट?
उहाँ माथि हिँडिसक्यो हामी चाहिँ। अब हाम्रो चाहिँ यात्रा सुरु भयो। हामी टुरमा जानेहरू चाहिँ होइन।
यहाँदेखि चाहिँ
अब हामी हाम्रो इलामको सबैभन्दा उच्च स्थानमा रहेको हाम्रो 3636 मिटरको उचाइमा रहेको सन्दकपुर हामी जाँदैछौँ हो। ए ल ओके साथीहरू यता तल आउँदै हुनुहुन्छ। मुख मात्रै धोएर हिँडेको, म त केही खान। तैँले धुइनस्? हुन्छ, यत्तिकै अब हिँडेको हामी चाहिँ है। ओ साथीहरू दिन चाहिँ यस्तो भइरहेछ, अब यस्तै होस्। तर साथीहरू हामी चाहिँ ट्रेकिङ गएको होइन, अरू चाहिँ ट्रेकिङ जाँदा चाहिँ ट्रेकिङ सुजहरू लगाएर जान्छ होला। रिता उहाँ होइन, अनि म यहाँ यो यहाँ उता। हाम्रो चाहिँ ट्रेकिङ यस्तो हुन्छ, गाउँले ट्रेकिङ हो नि त साथीहरू है। अनि हामीसँग ट्रेकिङ सुज अभाइलेबल छैन हो, अनि अर्को जुत्ता लगाउँ भने अर्को जुत्ताले हिँड्नु सकिँदैन। अनि कम्फर्टेबल जेमा हुन्छ त्यसमा रमाउनु पऱ्यो नि त, जे छ त्यसमा हामी त रमाउने हो नि त होइन, हो कि होइन रिता? हो भन। बिचरा यो बिरामी जबरजस्त लगिरहेको छौँ। अनि यता दुईजना साथीहरू है, पसिनाले यतिको मात्रै भइरहेको छौँ हामी चाहिँ।
कति खतरा के
माथि डाँडा आइसक्यौँ।
नाङ्सिया काना।
अब त घरहरू छैन पो होला सायद। अब चाहिँ हामी गाउँबाट चाहिँ हामी माथितिर जाँदैछौँ। अहिले चाहिँ यस्तो दामी मौसम खुलिरहेछ होइन, तर माथिसम्म यस्तै मौसम खुल्यो भने चाहिँ राम्रो हो, तर पनि खुल्न चाहिँ खुल्दैन पक्का पनि थाहा छ। धन्न घाम चाहिँ लागेको छैन ट्रेकिङ हिँड्दा चाहिँ है साथीहरू है। हाम्रो यात्रा यस्तै भइरहेछ। यो फेरि हामी ट्रेकिङ हिँड्नेहरू यस्तो झोला बोकेको छौँ हौ, के गर्नु जिन्दगीमा।
पानी अलिक खाने भयो नि। म खाने हिँड्दै गर न, छिटो हिँड्नु पो पर्छ।
उ त्यो यसलाई गर्मी भयो अरे, त्यही मात्रै लगाएर हिँड्ने अरे एउटा। यो त अब यहीँ। ल साथीहरू अब चाहिँ
पार्टी चेन्ज गर, पार्टी चेन्ज। सजना रितालाई दोहोऱ्यान
अनि यो त सक्दै सक्दैन नि त हिँड्नु।
अन्त नि दोहोऱ्यान भनेको त्यही भएर
डोराइ ल्याउँदैछु त।
लैजा।
यहाँ हाम्रो हुँदैछ क्या चारजना यहाँ।
अगाडि किन अगाडि
यसलाई चाहिँ अगाडि हालिहालौँ त। यो हाम्रो रितालाई कसरी सन्दकपुर पुऱ्याउनु पर्ने भन्ने कुरा हो।
यति बोकिदिँदा चाहिँ थपक्कै हिँड्ने।
गर्मीले है म हिँड्दा चाहिँ अब यस्तो यस्तो भिडियोहरू चाहिँ बनाउनु सकिँदैन होइन साथीहरू, अब घरिघरि यसो बिसाउँदा मात्रै हो है।
त्यो यो चाहिँ यहाँ बाँध्नु।
झोलामा।
गर्मी दामी केटीहरू ट्रेकिङ, हाम्रो ट्रेकिङ बाटो सन्दकपुर जाने बाटो चाहिँ यस्तो छ है। अघि चाहिँ हामी त्यो हाम्रो सानो गोरेटो आउँदै थियौँ, अनि अहिले चाहिँ टक्कसँग ट्रेकिङ खुकुरी देखान। हामी चाहिँ फेरि डराउँदैौँ न साथीहरू, यस्तो खुकुरी बोकेर हिँडेपछि त नि है जो आओस् नि अगाडि, त्यस्तो स्ट्रङ लेडिजहरू हो क्या हामी चाहिँ। त्यही भएर हामीलाई एक्लैलाई पनि हामी एक्लै भएन, दुई तिनजना पनि हिँडिदिन्छौँ क्या पहिल्यैदेखि यिनीहरू हामी, तर हतियार चाहिँ बोक्छौँ नि।
हतियार चाहिँ
तर म चाहिँ एक्लै पनि हिँड्छु है, डराउँदिनँ।
अँ यो त खतरा हो।
तर भालु निस्केको छ अरे।
ला हो र
हो साँच्ची।
भालुको पिता बेचौँ क्या हो मारेर।
मारेर अहिले हामीले यहाँ उयो बनाएको हो क्या, के पो लट्ठी। अनि अहिले खुकुरी बोकेको छौँ। अनि बाटोतिर के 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 अब उयोहरू हुन्छ नि त घाँसहरू, अनि त्योहरू पन्छाउँदै हिँड्नलाई चाहिँ हामी जहिले हात हतियार चाहिँ बोकेर हिँड्छौँ हो। त्यस्तो छ त जिन्दगी हाम्रो है। के माथि नै आइसक्यौँ क्या, माबुथुम्की सिधा आइसक्यौँ क्या हो। ओ my God, हामी चाहिँ यहाँ आइसक्यौँ होइन। हाम्रो ट्रेकिङ रोड चाहिँ यस्तो दामी खनिदिएको रहेछ, तर यो कहाँसम्म खनेको, यति सफा यति क्लियर, मलाई त एकदम मन पर्यो होइन। हामी चाहिँ सन्दकपुर चाहिँ ऊ त्यहाँ माथि पर्छ है, त्यहाँ पुग्नुपर्ने हो। ए यहाँ हाम्रो अहिले हामी यहाँ छौँ फोक्टेमा, यो चाहिँ फोक्टे हो जग्गा।
हामी भर्खर यहाँ
यहाँदेखि गुराँसे, गुराँसेदेखि सिधै अनि ट्याक्क सन्दकपुर हामी पुग्छौँ।
फोटो खिच्दै आफू सबैजना खिच्छु।
अनि
फेरि यस्तो उकालो।
यो नि एउटा भ्लगिङ गर्दैछ साथीहरू। हामी चाहिँ यहाँ बसेर पुरी खाँदैछौँ होइन।
भोक लाग्यो साथीहरू, भोक लाग्यो।
अब यहाँदेखि चाहिँ हाम्रो घरदेखि आउँदा चाहिँ
खाना हौ।
यहाँ बिरामी मान्छे अहिले चङ्गा भइसक्यो।
बिरामी मान्छे। दबाई त त्यो त खतरा छ हिजो त्यो चाहिँ खाएको। अनि मैले भनेको त।
यहाँ यी मैले पुरी हो नि त, यी पुरी यिनीहरूले हिजो बनाएको।
सरिता दिदीको कुरा नि सुन्ने भन्नु न।
हामी चाहिँ बस्ने गरी जाँदैछौँ नि त, अनि आरामले जाँदैछौँ क्या, बिस्तारै बस्दै बस्दै बस्दै।
तर कविता दिदीको कुरा पनि सुन्ने क्या।
साथीहरू पसिना हेर्नु नि, अब यस्तै हो है ट्रेकिङ भन्ने कुरा चाहिँ।
हेलो,
हिँड्दा त अब बोल्नै सकिँदैन हो, आम्मामामा बोल्नै सकिँदैन, कसरी भिडियो गर्नु हो, यसो बस्दा मात्रै हो।
दाजु।
अब के गर्नु साथीहरू है, तर रमाइलो भइरहेछ, दामी भइरहेछ।
कति राम्रो
ऊ त्यहाँ पर ऊ यो चाहिँ माबु थुम्की हो, यो ए कहाँ यो लेखेको यो डाँडा चाहिँ माबु थुम्की हो है।
हो। ए अँ दिदी पनि
पुरी खाँदैछौँ है, भिआइपी भएर हिँडेको छौँ। पुरी, चाउचाउ, पानी, स्ट्रिम, तातो पानी, चिसो पानी, सब कुरा।
अँ खाँचै चाहिएन क्या।
साथीहरू हामी चाहिँ यस्तो अहिलेसम्म ठाउँमा आइसक्यौँ होइन। यो खै कसको कुकुरहरू पछ्याएर पछ्याएर हामीलाई। काले, कालु, कालु के हो अब मलाई नचाट है, फेरि दुईजना आयो मलाई चाट्नु। हे प्रभु नचाट न मलाई, चाट्छौ छ्या। हामी ऊ त्यहाँ पर पुगे पछाडि चाहिँ सिधा नाक ठोकिने उकालो जानु पर्दछ हो। अहिले त जे होस् आनन्दै भइरहेछ, तेर्सो तेर्सो हिँड्नु त। आहा सुत्नु आँटो क्या फेरि त सुत्नु आँटिस। हामी यति सुन्दर ठाउँमा आइपुगिसक्यौँ होइन। हिँडेको हिँडेकै छौँ है, मुख मात्रै धोएर हिँडेको हो। खासमा चाहिँ हामी चाहिँ रिता त मुख पनि नधुई हिँडेको होला, म चाहिँ मुख धोएँ किनभने बेलुका मुख नधुई सुतेको, फेरि म मुख धोएर चाहिँ हिँडेको। लुगा स्वाट्टै लगाइयो, आफूलाई कम्फर्टेबल लुगा, अन्त हिँडेको, त्यस्तो हो है। जे होस् हाम्रो यहाँसम्मको यात्रामा चाहिँ अहिलेसम्म चाहिँ थाकेको चाहिँ छैनौँ, तर यो कुकुरहरूले इन्टरफियर गर, हामीलाई इन्टरफ्याक गर हौ। इन्टरफ्याक गर। मेरो लट्ठिनाले यहाँ छोडिरहेको।
तेरो हो र यो?
ला कसको बाख्रा हो नि साथीहरू? यता चाहिँ गोठ पाल्छन् क्या, छैन यता कसैको गोठहरू?
छ हौ, यत्रो भर्खरको पाठा कराउँछ।
अँ नि बिचरा मे गर्दैछ कहाँ कहाँ। यहाँ बाख्रा ब्यायो क्या हो साथीहरू, हामी हेर्नु जाँदैछौँ क्या। खोइ कहाँ छ?
मुर्गाको बच्चा
छैन त।
लु चरा पो रहेछ।
चरा पो रहेछ क्या हो। ऊ
चरा पो रहेछ है।
अब कस्तो खालको त्यो चरा ठ्याक्कै बाख्राको बच्चा जस्तो कराउँदैछ। ऊ कहाँ पुग्यो? यहाँ कराउँदै थियो नि।
यो कस्तो थियो? फर्स्टचोटि सुनेको। ऊ
ऊ
होइन, उडेर गयो नि त।
अब ठ्याक्कै बाख्रा जस्तो कराएको नि, म त पहिलोचोटि सुनेको हो यस्तो चाहिँ चरा चाहिँ।
यस्तो चरा म पनि त म लेकमा बस्ने मान्छेले त पहिलोचोटि सुन्दैछु।
अन्त नि यो यस्तै ठाउँमा बस्ने मान्छेले पहिलोचोटि सुन्दैछ अरे।
अनि
हामी त बाख्राको पाठा पो होला उद्धार गरौँ त भनेर गएको त लास्टमा त होइन पो रहेछ, चरा पो रहेछ।
ऊ कराउँदैछ पनि।
साथीहरू यहाँ चाहिँ पोखरी बनाएको अरे, पोखरी, पोखरी होइन पोखरी, तर पानी जमाएको रहेनछ।
गुराँस यता
ए पानी त हालेको रहेछ के नि।
यो त रहेछ। किन बनाएको हौ पोखरी?
अब चाहिँ यो उकालो होइन हामी निस्किनुपर्छ, यो उकालो। अब ऊ त्यो ढुङ्गा चाहिँ सोमेलापमा ढुङ्गा हो। अँ त्यहाँदेखि मुनि हो हाम्रो नानाको घर चाहिँ। ट्याक्क अब कस्तो चिसो हावाको।
अहिलेको अपडेट दिनु पर्दाखेरि चाहिँ पानी पर्दैछ सिमसिम, तर पनि हामी जाने क्रममै छौँ। सजिना चाहिँ कस्तो देखेको
टेरेरिस्ट जस्तो।
यहाँ दिदी आउँदै हुनुहुन्छ, आमै नि हिँड्नु अगाडि
कस्तो बिरामी कि
यहाँ जाँदै हुनुहुन्छ नाना अगाडि अगाडि। म चाहिँ यहाँ जाँदैछु।
हावा पानी हो,
हावाले यहाँ चाहिँ हामी फेरि पनि बस्ने,
अन्डा खाने योजना।
यहाँ चाहिँ हामी अन्डा खाने योजनामा छौँ।
त्यो न जौले
नाना
जाउले भरे खानुपर्छ।
अन्डा ए हो र
यहाँ अन्डा निकालिसकेको छ नानाले।
ला काचा कुचु एक दिएको त।
नाना
त्यो खिच्नु परेन, ला फोन बिग्छ भनेर यस्तो।
मलाई ल हस् धन्यवाद।
साथीहरू लोकल अन्डा है हामी चाहिँ खाँदैछौँ। पानी पऱ्यो अघि
बोतल बोक्नु पर्ने हुन्छ।
मिठो।
हामीले त अघि खाइहाल्यो। अन्त
पाएको छैन।
ठिकै छ त, भन्नु भित्तामा।
हामी चाहिँ अझै उकालो चढेको चढेकै छौँ है। हामी चाहिँ के यो गुराँसे भन्ने ठाउँमा पुग्न आँटेको छौँ। यो गुराँसे गुराँस साथीहरू, यो सबै गुराँस हो। कस्तो अल्गो अल्गो आउँछ यता त गुराँस पनि अल्गो अग्लो अग्लो अल्गो भनेपछि अल्गो भनेको बुझ्दैन फेरि हामी चाहिँ फेरि अल्गो भन्छौँ क्या। जस्तै कि हाम्रो राईहरूको टोन चाहिँ अग्लोलाई अल्गो जान्छ क्या है, आफ्नो हुन्छ नि त आफ्नो ठाउँको। कस्तो यस्तो अझै यो त अब बाटोको भएर भित्र जङ्गलमा पस्ने हो भने आमामा कत्रो अग्लो अग्लो हुन्छ गुराँस त। ठाउँमै गुराँसै गुराँस मात्रै छ, ठाउँको नामै गुराँसे हो है साथीहरू। यो चाहिँ यहाँ माथि पुगिसकेँ है साथीहरू। कस्तो हावासँगै उयो आइरहेको छ क्या पानी, हावाले कहाँदेखि उडाएर ल्याउँदैछ, फेरि एकछिनमा सकिहाल्छ। अनि साथीहरू हाम्रो चाहिँ अलिअलि अब सामान तामानहरू छ नि त, त्यही भएर भिडियो चाहिँ मजाले गर्नै पाएको छुइनौँ, फेरि पानी पऱ्यो। साथीहरू हाम्रो चाहिँ खाने मात्रै बाटैभरि भइरहेछ। यहाँ चाउचाउ खाँदैछौँ, यहाँ भुजिया, क्या आलु भुजिया।
आलु मिस गरेँ मैले त, कस्तो
हँ
आलु मिस गरेँ।
आलुलाई मिस गरिस्?
तातो नि हिजोको अचारसँग।
एक दुईवटा त ल्याउनु पर्छ फेरि।
बोक्न चाहिँ हामीले विभिन्न किसिम किसिमको बोकेको छौँ होइन। अब खाँदै हिँड्ने हो नि त रिल्याक्स भएर है। ए चाउचाउ खानै जन्मेको हो।
खानै जन्मेको है।
के के चाहिँ खाइसक्यौँ, घरि पुरी घरि अन्डा।
पुलिस सक्यो?
पुरी छ नि, छ नि।
ए
कस्तो सकिन्छ हौ त्यो त, अझै सिधै पाखा डल्लै छ।
मैले चाहिँ यसले 50 चोटि सिगान फ्याँकेर यसले नै खाएको चल्छ।
आफ्नो सिकान केही हुँदैन हौ। साथीहरू यो चाहिँ जौले अन्डा हो है। अहिले जौले अन्डा खान आँटेको छु। यिनीहरू कति माया लाग्दो बसेको ल। फुटा त
यसरी फुटाउनु हो क्या।
पहिला पहिला त खै जौले अन्डा खानु हुँदैन कन्ने केटीहरूले भन्थे। ए, खाइदिन्छु म त, केही हुँदैन।
हामीलाई
कुमारी हो क्या तिमीहरू, कन्ने होइन।
हामीलाई नि
ओइ नाना यो उका त
दिदी
के भन्नु दिदी, हामीलाई चाहिँ खोलिएको अन्डा खानु दिन्थेन, मलाई त कम्ता मिठो लाग्थेन उठेर अहिलेसम्म खाएको छुइनँ मैले।
छ्या, हामीलाई पनि दिन्थेन है त्यो त।
ऊ गनाउने मैले त खाएँ त पापाले भन्छ
त्यो बिग्रिनु के त कोराउनु लाएको होइन दिदी, ननिकालेर
फेरि पानी पऱ्यो यो हावाले गर्नु गर हामीलाई त।
दिदीले हेर्नु यस्तो हुन्छ।
यी दुईटा बुझ्यौ जौले अन्डा।
अब मैले लाइफमा पहिलोचोटि देखेको खाएको पनि देखेको त हाम्रोमा कति फुल्छ नि
ए हो र, यो त फेरि यस्तो पनि पो हुन्छ त। यो अब रिता,
हाम्रोमा
जौलेमा चाहिँ।
अब यो बाहिरको कभर छ नि, अझै भित्र पनि दुईटा कभरवाला पनि हुन्छ क्या कुनै कुनै चाहिँ।
यो चाहिँ फर्स्टचोटि दिदीले खाँदै हुनुहुन्छ अरे जाउँ।
हाम्रो दुईटा अन्डा, ए हाम्रोमा त जौले मात्रै पारेको पारेको अरे अन्डा।
हाम्रोमा त्यस्तो मात्र हुन्छ बेसी।
खाइदिएकै साथीहरू ल जौले अन्डा। साथीहरू पानी परिरहेछ तर पनि हामीले टेढेको छैनौँ होइन। उकाली चढेको चढेकै छौँ, चढेको चढेकै। अनि सक्छ त हामीले, कहाँ पुग्यो होला नि त्यो दुईजना। ए हेर्नुहोस् न हौ साथीहरू कति राम्रो राम्रो फुल। यो के हो?
फ्लावर
यो त तोरी फुले कि के भन्छ हौ यसलाई? Flower flower. हाम्रो रिता गएको गएकै छे होइन, हार मानेकी छैन। जे होस् साथीहरू हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ होइन। अनि हामी चाहिँ गुराँसै कटिसक्यौँ। अब यो यसलाई चाहिँ सिद्धे भन्छ। सबैभन्दा डेन्जर उकालो चाहिँ हामी हिँड्ने बाटोको ट्रेकिङको चाहिँ यो उकालो हो क्या। यस्तो उकालो छ कि मेरो जिन्दगीको फर्स्ट भ्लग साथीहरू है, तपाईँहरूलाई इच्छा लाग्छ भने गएर हेर्नु होला फर्स्ट भ्लग। यहाँदेखि मैले सुरु गरेको छु क्या त्यो भ्लग। त्यो बेला हामी केटीहरूसँग आएको थियौँ अनि यहाँ उज्यालो भएको थियो क्या। हामी कस्तो बेलुका आएको होला, म अहिले यो फिल गर्दैछु। ओ my God, के भन्दैछ यहाँ भाउजूहरूको गोठ हो, यहाँ पस्नुपर्ने अवस्था। अब यहाँ एक घन्टा बसे पछाडि सन्दकपुर त राति पुग्यो नि। के ए ल म त यहाँ नै एउटा रिल्स बनाऊँ क्या हो। नजानु गलेको भए ओए उडायो मलाई, उडायो। ढुङ्गाहरू हेर्नु नि रिता, तेरो ड्रेस र ऊ त मिलिरहेछ फैलो। ओए घोडा, ढुङ्गा यहाँ हेर्नु नि। आमामामा अनुहार त के छ नि मुख धोएको छैन। फेरि हाम्रो चाहिँ जति जाडोतिर आयो त्यति म चाहिँ कालो हुन्छु क्या। जाडोमा मलाई फाप्दैन, म चाहिँ काली हुन्छु कि काली मुर्कुटी हुन्छु। ऊ त्यो पल्लो डाँडा कति राम्रो हौ। यिनीहरू अघि आइपुगेको यहाँ। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो अवस्थामा सुतिरहेछ। हामी राति मात्रै सन्दकपुर चाहिँ पुग्छौँ होला।
ज्वरो आएर हौ, ज्वरो आएर
रिता घरिको घरि त्यसो नभन्न, मलाई त टेन्सन हुन्छ।
मलाई कति आइरहेछ भनेर मैले घरमा बोकेको छुइनँ म त।
ऊ त्यो अरेस हुँदै बजिरहेछ। त यहाँ भाउजू बिचरा भाउजूले यहाँ खाना बनाइदिँदै हुनुहुन्छ।
मलाई बाहिरी ज्वरो कहिले आएको थिएन नि अहिलेसम्म। ए तैँले क्या, तँलाई त ज्वरै आएको छैन भनेर हस्पिटल पुऱ्याउँदा पनि ज्वरै आएको थिएन नि, तर भने कति साह्रो थियो म। एकचोटि क्या हो राति साह्रो परेर माथि भाउजूकोमा बस्दाखेरि।
रबिना पो होला, म गइनँ हौ त्यो बेला हस्पिटल, रबिना हौ।
ए त्यस्तो हुन्छ क्या मलाई, बाहिरी ज्वरो त कहिल्यै आउँदैन।
अन्त यहाँ हामी चाहिँ बसेको बसेकै अब एक निन्द्रा चाहिँ पुऱ्याएर मात्रै लागिन्छ जस्तो छ।
अँ हो त अनि।
यहाँ भाउजूले यहाँ खाना सब्जी बनाएर नि
खाऊ न त्यो त दबाई पुरा।
भयो त्यति नै भाउजूमा।
दिइसक्नुभयो। हामी खाना पनि थालिसक्यौँ।
खानै खाने सब्जी नभए भने त फेरि अलिक।
अनि त्यो जौले अन्डा खाँदै आएको।
जाउले अन्डा।
यही दाल पनि हालिदिनु।
यहाँ हालिदिनु।
यो अचम्म। जाउले अन्डा खायो भने जाउँले नानी पाउँछ अरे भन्छ नि।
त्यसमा।
यहीँ लगाइदिनु।
हाम्रो पापाले त कि नखाऊ है तिमीहरू त, नानाले मात्रै खाओस् भन्दै थियो।
यहीँ।
साथीहरू हामी चाहिँ 2 घन्टा चाहिँ होला हो नि, 2 घन्टा पनि बेसी होला।
मैले भनेको थिएँ कि थिइनँ 2 घन्टा बस्नुपर्छ भनेर, आधी घन्टा अरे सजिनाले।
यहाँ भाउजूको किचन चाहिँ नि हामीले रित्तो बनायौँ होइन, खानासाना खाएर फाइनल्ली हामी फेरि यात्रा तय गरिहाल्यौँ। हाम्रो सन्दकपुरको कस्तो ओट्सुका भयो।
रिता भन्ने मान्छे चाहिँ हराएको छ भन्न।
रिता भन्ने मान्छे त ऊ त्यो टाउको मात्रै देख्दैछ।
हरायो।
अनि बिचरा भाउजूले खानाहरू बनाइदिनु भएछ कि, अनि अघि भात पकाइसक्नु भएको रहेछ, अनि खाएरै आउँ भनेर बस्यौँ। हो
मेरो फोटो 2023, 2021को फोटो त्यहाँ छ हो नाना।
ए ल ल, आज त हामी सन्दकपुर पुग्ने मात्रै हो नि त, त्यही भएर चाहिँ आरामले जाँदैछौँ क्या साथीहरू।
मेरो फोटो त त्यहाँ त पछि होला नि।
खास भन्नुपर्दा त्यो कहाँ पो नानी, त्यो त ऊ त्यहाँ माथि नि,
ए माथि पो हो।
ऊ त्यहाँ माथि पो नानी त्यो तेरो फोटो त मेरो पनि छ है।
त्यो फोटो फेरि जोडेर
ए अँ साथीहरू, मौसमको कुरा गर्नुपर्दा चाहिँ अहिले यस्तो भइराखेको छ होइन।
त्यहाँ माथिको फोटो।
अनि हामी चाहिँ अब निकै नै माथि आइसक्यौँ, उपरै आइसक्यौँ, किनभने ऊ हेर्नु न अब यो के पो गुराँसको बोटहरू यत्रो यत्रो मात्रै क्या, अब चाहिँ यत्रो यत्रो मात्रै। यता ठुलो रुख भनेको पाउँदैन, अब यो त्यो अलिकति ठुलो रहेछ, नत्र भने ठुलो रुख भनेको पाउँदैन क्या यता चाहिँ। अब जति माथि लेक लेक चल्दै चढ्दै गयो नि फेरि ओए उडायो हावाले, फेरि लेक भनेको फेरि पोखरी भनेको होइन है, लेकालीवाला क्या। ओए यिनीहरू बसिरहेको छ फेरि, हत्तेरिका कस्तो हावाले इन्टरफ्याक गरे, यसरी इन्टरफियर नगर न यार।
कस्तो फेरि यस्तो यस्तो हो क्या हो?
ए अँ
के साह्रो कस्तो बाटो बनाएको नि?
बाटो हेरेर
ए
यसलाई यहाँ फोटो खिच्दिएको है, अहिले ल्याम्पमै नै सुतेको।
गनाउला साथीलाई म्याम
अनि जिन्दगी के रहेछ त नि,
लाइफ के छ र यति त म यही बित्छु जस्तो भइसक्यो साथीहरू। जिन्दगीको अस्तित्व छैन।
खस्छु होला हौ,
यहाँदेखि त
घटनास्थलमै मृत्यु होला है।
घटना स्थलमै मृत्यु होला है अरे क्या।
यस्तो साह्रो
ओए ला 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 ला। साथीहरू अहिले उक्रिरहेको थियो कि भिडियो गरौँ भनेर फोन निकाल्दा ननिकाल्दा त यस्तो पो भइसक्यो। यो ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ क्या, यहाँदेखि त्यो ढुङ्गा चाहिँ ऊ त्यहाँ माथिसम्म छ हौ। ओ my God, म त खासमा चाहिँ होइन मलाई चाहिँ मेरो डेस्टिनेसनको भन्दा पनि यो यात्राकै भिडियोहरू बनाउन चाहिँ इच्छा लाग्छ क्या। खासमा अब जसरी भए पनि त पुग्नै छ होइन त्यहाँ माथि त, तर पनि सबैभन्दा अविस्मरणीय त नि यात्रा हो नि त होइन, सम्झिन लायक त मलाई चाहिँ यही हो क्या सबैभन्दा पछिसम्म यादगार हुने चाहिँ यही बाटोहरू, यही भिरहरू, यही ढुङ्गाहरू हो क्या। छ्या कहिले कहिले फेरि यता चाहिँ कस्तो हावा चल्छ कि, अनि हावा चले पछाडि चाहिँ यो कुहिरो चाहिँ उडाइहाल्छ क्या, एकछिन फेरि आइहाल्छ, त्यस्तो हो होइन। एकदम अहिलेसम्म पनि हामीले एकदम इन्जोय गरिरहेको छौँ अहिलेसम्म, जे होस् गलेको चाहिँ फिल भएको छैन, किनभने एकदम बिस्तारै गइरहेको छौँ क्या हामी, हिँड्न एकदम बिस्तारै छ। हामी हिँडेको त लगभग 5:30 हिँडेको, अहिले 1 बज। अनि भाउजूकोमा झन्डै 2 घन्टा त बस्यौँ क्या हो। अनि एकदम बिस्तारै कि हामी मात्र भए चाहिँ अलिकति छिटै हिँडिन्थ्यौँ। ला साथीहरू, हावाले केही सुनेको छैन होला मेरो भोइस। अन्त रिता चाहिँ फर्स्ट टाइमै होला क्या यस्तो हिँडेको चाहिँ, अनि अलिक ऊ हिँड्नु सक्दैन नि त, त्यो भएर चाहिँ एकदम बिस्तारै क्या, के हतार गर्नु, आरामले जाउँ भन्ने भएर चाहिँ हो। आज फर्किने पनि होइन खासमा। अनि साथीहरू यो चाहिँ बोट चाहिँ ठ्याक्कै एन्जेलियाको क्या, हामी चाहिँ पहिला त्यो एन्जेलियाभन्दा अलिक सानो सानोलाई क्यामेलिया कि के भन्थ्यौँ, यो चाहिँ लेकमा पाउने क्यामेलिया होला क्या। यो फुलेको यस्तो फुलेको रहेछ, अस्ति झरिसकेछ कि। अनि कुनै चाहिँ सेतो, अनि कुनै चाहिँ यो खालके, अनि कुनै पिङ्क कलरको, यस्तै मात्रै छ क्या। यता चाहिँ बोट, यता ऊ त्यस्तै मात्रै फुलेको पनि थिएछ। ला केटीहरूले कहाँ छोडेर पुग्यो नि, यस्तै छ हौ। खुलिएको भए अझै राम्रो देखिन्थ्यो, तर ठिकै छ, केही छैन। हावाले साथीहरू हामीलाई सबजना उडाउँदैछ। यिनीहरू बसिरहेको छ। मरे म त, म त सास भएन। असली एडभेन्चर भइरहेको छ साथीहरू हाम्रो चाहिँ साँच्ची भन्दा। ओ my God, मैले फर्स्टचोटि यो यस्तो हावा फिल गर्दैछु क्या साँच्चै। अब के भन्नु, रोकिँदैछ। अन्त गाइस यो चाहिँ हामी चाहिँ अघि परदेखि चाहिँ अर्को बाटो बसेको भन्नु पनि के हो, हावाले थिएन। अनि अघि हामी आएको ट्रेकिङ चाहिँ यहाँ हामीले भेटिसकेको छौँ। अब चाहिँ पुग्न आँट्यौँ होइन सन्दकपुर चाहिँ। हे प्रभु बोल्दैन अब। साथीहरू म चाहिँ पछाडि अब अनुहार त हेरि नसक्नु, मुख त धुको बिचरा। अनि यस्तो फुलहरू क्या, फुलहरू यता कति धेरै एक्स्ट्रा एक्स्ट्रा फुलहरू क्या। म चाहिँ हेर्दै हेर्दै हिँड्दैछु, अवलोकन गर्दै। ए अँ यो अर्कै कलर, त्यो अर्कै कलर। म हेर्दै हेर्दै म यात्राको मजा लिँदैछु क्या। केटीहरूको अगाडि गइसकेँ, म पछाडि। छ्या सन्दकपुर गइरहेछ, एकछिन सन्दकपुर घुमौँ भन्ने, घुम्न पर्दछ भन्ने लागिरहेको थियो है। यो मौसमले च्यालेन्ज गर्यो, मौसम खुल्दैन कि क्या हो, खुलेन भने त के गर्नु नि, सुत्नु त होला नि ओछ्यान लाएर। उफ। अन्त साथीहरू तपाईँहरूलाई अहिले बिचमा एउटा कुरा भनिहाल्छु, हाम्रो यात्रा चाहिँ सन्दकपुरसम्मको मात्रै होइन, सन्दकपुरदेखि पनि अझै परसम्मको यात्रा छ क्या। अनि सन्दकपुरदेखि परसम्मको यात्रा चाहिँ हामी अब एकैछिनमा सन्दकपुर पुगेरै डिसिजन गर्छौँ कि आज हामी सन्दकपुरमै स्टे गर्ने हो कि परैसम्म, अलिकति परसम्मै जाने हो भनेर चाहिँ। अब सन्दकपुरमा के कस्तो हुन्छ होटलहरूको माहौल होइन, अनि उता अहिलेलाई अभाइलेबल हुन्छ कि हुँदैन, सबै कुरा बुझेर चाहिँ हामीले निर्णय लिनुपर्ने हुन्छ। फुलै फुलै देख्दै हुनुहुन्छ नि, यस्तै फुलै फुलको बिचमा जाँदैछौँ क्या हामी चाहिँ। वाउ, म सन्दकपुर त कतिचोटि आइसकेँ कि, तर यो बर्खाको टाइममा होइन यस्तो हरियाली हुँदा चाहिँ फर्स्टचोटि हो क्या मेरो चाहिँ। अनि त्यही भएर पनि मलाई आउन मन लागेको। यस्तो अब पानी पर्ने सिजनमा के घुमेको जस्तो पनि लाग्छ नि त मान्छेलाई, तर पनि मलाई चाहिँ यस्तैको मजा लिनु थियो क्या, एडभेन्चर। अनि आज त एकदम रियल एडभेन्चर भइरहेछ क्या, घरि पानी पर्ने, घरि हावा, घरि बाटोसम्म बाटो, घरि उकालो बाटो, सबै कुरा क्या जस मजा भइरहेछ। फाइनली साथीहरू हामी सन्दकपुर हो, हावा उडि नै रहेको छ होइन। अन्त हामी आइपुगेको अवस्था, तर केही देखिन्न, आज हावा उडी आइरहेको छ, भोलि बिहान हामी चाहिँ यहाँ सन्दकपुरमा आएर पनि तातो चिया पिउनलाई रेडी होइन। यता यो ठिक छ नि, Feeling so tired.
Feeling so tired. अहिले त नि।
यो यता मेरो चिया यहाँ है। अब हामी चाहिँ यतै
मान्नु न।
हँ
होइन, निकालिदिनु त।
कहाँ गयो गइहाल्यो। अन्त साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ हो, सन्दकपुरको सनराइज होटल। अब चाहिँ हामी रेस्ट गर्नुपर्ने हुन्छ होला भन्ने लागिरहेको छ। साथीहरू हाम्रो रुम होइन, यस गर्न ए रिता भने। फाइनली सनराइज सन्दकपुर साथीहरू।
कति दामी रहेछ नानी।
हामी चाहिँ होटलमा यहाँ ढल्की पनि सक्यौँ होइन। अनि के हो भनेदेखि अब बाहिर देखाउँ भने यस्तो छ, केही देखेकै छैन। अनि अहिले कति बज्यो है?
3:50।
3:50 भयो होइन। अनि एकदम बिस्तारै आएको हो नि त बस्थ्यो भनेर। अनि त्यही हो, अहिले चाहिँ
नानीले त कस्तो एकचोटि टाइम भनेको।
एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो भनेर हामी चाहिँ ढल्किरहेको छौँ होइन। यो यता छ, उता दुईजना उता। ढल्किने हो साथीहरू, केही छैन, जिन्दगी यस्तै छ। साथीहरू हामी त कहीँ त्यहाँ बाहिर निस्केको छौँ न, यस्तो हावा चलिरहेछ, चिसो हुन्छ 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 अङ्कल।
उसले पकाइदिन्छ नि।
लाइट सानो रहेछ कि, अन्त यहाँ टाँसेर भिडियो बनाउँदैछु साथीहरू होइन। हामी चाहिँ ऊ हेर्नु नि, एक निन्द्रा सुतेको, अब सुतेर उठेर चाहिँ हामी चाहिँ अब खाना खान जान आँटेको होइन। अनि मेरो चाहिँ फोनको चार्ज छैन कि, चार्ज गरिराख्नुपर्ने छ यहाँ। अनि त्यो भएको कारण चाहिँ है आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु। अनि भोलिको भ्लगको प्रतीक्षामा रहनु होला। कस्तो ठुलो पानी पर्दैछ साथीहरू। अनि हाम्रो चाहिँ आज सन्दकपुरसम्मको मात्रै यात्रा होइन नि त, भोलि हामी इन्ट्रेस्टिङ जग्गातिर जाँदैछौँ नि त। अनि चाहिँ तपाईँहरू स्टे ट्युन रहनु होला क्या एकदम। आज चाहिँ तर कस्तो भयो भने मेरो भ्लग अलिकति खल्लो भयो होला, किनभने सन्दकपुर जाँदैछ भने पछाडि त अब सन्दकपुरको भ्यू नै देखाएन भन्ने खालको पनि त हुनसक्छ। के भयो भने आएदेखि यस्तो के पो यो कुहिरो लागेको, अनि हावा चलेको, अनि अहिले त पानी पनि परिरहेछ। अनि म चाहिँ भोलिको भ्लगमा चाहिँ सायद देखाउँछु, बिहान उठ्छु, क्लियर मौसम पनि हुन्छ होला, म बिहानै सन्दकपुरको भ्यू तपाईँहरूलाई देखाउने छु। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै हो। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै, जाडोमा त मुख लड्बन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नि एकदम छिटो फटक्कै सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सबै भएको जति थोक चाहिँ गरिदिनु होला। अनि केटीहरू अघि तल गइसक्यो कि म पनि जानु पऱ्यो भनेर यति भन्दै बिदा माग्छु। Thanks for watching till end guys, bye, take care.